कुलत विरुद्ध युवाहरूलाई स्वास्थ्य रोजौं, लागु औषध होइन भन्ने मूल नाराका साथ दुर्व्यसन मुक्त समाज निर्माणको सन्देश फैलाउने उद्देश्यका साथ युवा फुटसल प्रतियोगिता 2083 सुरु भएको छ। काठमाडौँ महानगरपालिका र हाम्रो बानेश्वर प्रगति युवा क्लबसँगको सहकार्यमा प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा शुभारम्भ गर्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले खेलकुद कार्यक्रमहरू सञ्चालन गर्नका लागि आफूहरूको सधैँ साथ र सहयोग रहने प्रतिबद्धता जनाउनु भएको छ।
प्रगति युवा क्लबले पहिलो यो क्लबको चाहिँ पहिलो फुटसल प्रतियोगिता गर्न लागिरहनु भएको छ। यसको पूर्ण सफलता पार्नको लागि सम्पूर्ण टिममा लाग्नुभएका प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण खेलमा लाग्नुभएकाहरूलाई शुभकामना दिँदै यो क्लबले गर्ने हरेक कार्यक्रमलाई चाहिँ नि जुनसुकै कार्यक्रममा नै राम्रो कार्यक्रम गर्नको लागि काठमाडौँ महानगरपालिकाको सामाजिक विकास समितिको खेलकुदको संयोजकको नाताले म यो क्लबलाई दिनुपर्ने, हुनपर्ने, सक्ने सम्पूर्ण तपाईँहरूको क्लबलाई सहयोग गर्ने र यो कार्यक्रम पूर्ण सफल पार्न आउनुहुने सम्पूर्णलाई शुभकामना।
प्रतियोगितामा स्थानीय विभिन्न युवा टोलीहरूले उत्साहजनक रूपमा सहभागिता जनाउनु भएको छ। जेठ 17 गतेसम्म सञ्चालन हुने सो प्रतियोगिताले खेल भावनाको विकास गर्नुका साथै समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ।